त्यो नियम चाहिँ लागू सबै पार्टीलाई हुनुपर्छ, मेरो चाहिँ मान्यता हुने। सबै पार्टी अथवा कुनै पनि सङ्घ सङ्गठनहरूले पनि आन्दोलन गर्न मिल्ने त्यस्तो क्षेत्रमा नियम सबैको लागि, कानुन सबैको लागि बराबर हुन्छ। राप्रपाको लागि मात्रै भन्ने कुरा हुँदैन। यदि अरूले चाहिँ अब चाहिँ त्यस्तो उल्लङ्घन गरेका छैन भने यो कानुन लागू हुनुपर्छ। जहाँसम्म राप्रपाका कुरा जोडिएको छ, मेरो लागि त राप्रपाले त्योभन्दा अरू वैकल्पिक ठाउँमै गर्दा बेटर हुन्छ। किनभने भोलि त आफूले राम्रो गरेर देखाउने हो नि त, होइन? एक दिन दुई दिनको कुरा मात्रै होइन। राप्रपा राम्रो भनेर देखाउनको लागि जबरजस्ती रूपमा नगर्दै बेस हुन्छ जस्तो लाग्छ मलाई।
राज्यले जुन स्थापित गरेको कानुन सबै नागरिकले मान्नै पर्ने हुन्छ र राज्यले शान्ति सुरक्षा अमन चयन कायम गर्ने सन्दर्भमा कुनै क्षेत्रलाई निषेधित क्षेत्रको रूपमा उसले घोषणा गर्न सक्छ, त्यो उसको प्रेरोगेटिभ राइट हो कि। अब यसलाई चाहिँ नमानेर म त्यहीँ गएर नै काम गर्छु अथवा आन्दोलनका कार्यक्रम गर्छु भनेर जुनसुकै पार्टी अथवा शक्तिले गरे पनि त्यो चाहिँ राम्रो मानिँदैन। यसले मुठभेड ल्याउँछ, अशान्ति फैलाउँछ, यसले चाहिँ शान्ति सुरक्षामा चाहिँ धक्का लाग्ने काम गर्छ, त्यो गर्नु हुँदैन भन्ने मेरो मत छ। राप्रपा भनेर कुनै अमुक दलले भन्दैन र कुनै पनि उसले स्वतन्त्रताको प्रयोग गर्दा अरूलाई त्यसले कति असर गर्छ भन्ने कुरा पनि हेर्नुपर्छ।
संवेदनशील हुनसक्छ, अनि त्यहाँ चाहिँ बिरामीहरू हुन्छ, हस्पिटल हुनसक्छ, अनि विभिन्न ट्राफिक जामले अरूलाई असुविधा पर्न सक्छ। त्यस्तो ठाउँ नगर्दा नै राम्रो होला जस्तो लाग्छ मेरो विचारमा।
कानुन भनेको त कानुनै हो, कानुनभन्दा त माथि कोही पनि छैन। त्यसैले यो कुनै पनि दल होस् र कुनै पनि समूह होस्, सङ्गठन होस्, राज्यले निषेधित गरेको क्षेत्रभन्दा भित्र गएर गर्नु राम्रो होइन। त्यो आपराधिक जनक क्रियाकलाप भएको हुनाले त्योलाई कानुनी सजाय हुन्छ। हामी सबैले, हामी सङ्घ सङ्गठन, समूह, पार्टी सबैले सतर्क अपनाएर राज्यको कानुन अवलम्बन गरौँ, नभए त हिंसात्मक घटना दुर्घटना भएर राज्यलाई क्षति, अरूलाई नोक्सान हुन सक्छ।
एकदम यो राज्य प्रतीक हो, तपाईँको एकदम राज्यलाई पनि नटेर्ने कुरो हो क्या। राज्यले निषेधित क्षेत्र बनाएको छ, त्यसमा पनि चाहिँ हामी आन्दोलन गर्नु भने यो राज्यप्रतिको उपहास हो, यो गैर जिम्मेवारी हो। राप्रपा जस्तो पार्टीले गैर जिम्मेवारी ढङ्गले प्रस्तुत हुँदैछ है, त्यो आफै नाङ्गिनु बाहेक अरू विकल्प छैन।